ल।
सब्जी त अब त
पुरा छेपीहरू।
छेपी, धनियाँ।
क्याप्सिकम 400 राख्यो।
अलिअलि अलिअलि।
कति हो नि छेपीको?
छेपी 50 रुपियाँ।
यो सानो चाहिँ के हो?
त्यो पनि छेपी नै हो। त्यो सानो खालको छेपी।
कहाँबाट ल्याएको? टोकटोकबाट?
हामी टोकटोक, हजुर।
यो ठुलो चाहिँ प्याज हो, तल मसिनो चाहिँ।
कति रुपियाँ अरे एक मुठाको?
50 रुपियाँ।
50 रुपियाँ, कस्तो सस्तो बिचरा।
ल।
मुला रहेछ। ए, एर्मङ पनि रहेछ।
हो, नयाँ एर्मङ चाहिँ लगेर जानु। अचार।
काठमाडौँ जाँदाखेरि है?
तर अब नि काठमाडौँ जाने बेलासम्म त छिप्पिएर कामै छैन। साँचेर अचार बनाएर लग्यो भने मात्रै हो।
ऊ त्यो खुर्सानी चाहिँ लान्छु क्या म, त्यो पिरो चाहिँ।
यो डल्ले।
कति हो नि? ओ, थाम्बो, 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 आइज नि।
थाम्बो,
ला। फोन माला क्या म खाने हुँदा। ए, हो, थुक्सी नि। फोन भयो कि?
म गलत। माथि भित्रलाई हेर्नु जानु न, सुन्नु भयो।
अनि के किन्नु भयो? गरम गरम। ए।
खर्च कर्म, खर्च कर्म। के हाल्ने?
के हाल्ने?
किन भने म I have to do something, होइन? So I have to leave now.
कसै महिनामा?
एकछिनमा। ओके।
खुर्सानीको कति हो? यो त आम्मामामा, कडा पिरो, यो खाएपछि यताबाट खाने मुख पनि पिरो, जाँदाखेरि पनि पिरो हुन्छ है। हँ? कस्तो मान्छे। त्यस्तो पनि मान्छे।
जोक चाहिँ दामी हो है।
कस्तो मान्छे। त्यस्तो पनि हुन्छ।
ल।
हेर, अर्को
आइया।
ओ, यो मर्च, मर्च, मर्च।
ल, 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 ल। यो मर्च। मर्च पनि कडा है।
कस्तो मान्छे।
सरी, सरी। अब चाहिँ भइरहेछ।
यो चाहिँ भेन्डी भन्छ, भेन्डी।
भेन्टा।
यो चाहिँ भेन्टा भन्छ, होइन? यो चाहिँ अब अलि फ्रेस त्यति नै छैन। अब यो चाहिँ हाम्रो नाम्चेको छेपी हो।
हजुर, हजुर।
एकदम हुन्छ यो चाहिँ।
अर्ग्यानिक है।
रिकिकुर सिकुर खानुलाई चाहिँ एकदम दामी हुन्छ, होइन?
दामी हुन्छ। अनि यहाँ अहिले
अब यो चाहिँ हाम्रो आँप रहेछ।
कहाँबाट ल्याएको?
अब टुमा चाहिँ पाकेको रहेछ यो चाहिँ, होइन? अब यो चाहिँ फेरि तपाईँहरूलाई थाहा होला, यो चाहिँ के भन्छ?
फर्सी।
फर्सी त कहाँ, काँक्रो भन्छ।
काँक्रो होइन, यो फर्सी हो।
काँक्रो भन्छ।
जुगुनी, जुगुनी।
हँ?
जुगुनी।
फर्सी नै हो।
त्यो पनि आउँछ भाइ।
म त पर्दैन।
आउने उता पनि आएछ क्या तिमी?
बाहिर जाने मान्छेको बल्ल बल्ल आएको। हामी त नाम्चेमा बसेको मान्छे के खिच्नु?
यो चाहिँ अर्ग्यानिक गाईको घिउ, दुध।
गाईको ताजा दुध हो। यो चाहिँ अब हाम्रो भोटेकोसीको माछा।
हो।
भोटेकोसीमा हाम्रो भोटेकोसीको माछा चाहिँ यस्तो हुन्छ।
हिजै
यो चाहिँ फ्रेस जुबिङमा निकालेको माछा हो।
होइन? अनि यो चाहिँ हाम्रो यही गाउँमा उम्रेको फर्सी।
हजुर। फर्सी।
यो चाहिँ हाम्रो जोरसालेको बन्दाकोपी।
ओहो।
है?
हजुर।
अब यो चाहिँ पक्चो भन्छ।
पक्चे।
पक्चोय भन्छ।
चाइनिज साग।
दिसाक्ति सोसी।
यो नाङबलाबाट ल्याएको हो?
खति जम्बु कि? तमा दिसोसी हरि छाङादिङ कर्म कर्म लेम लेम।
यो सबै उसबाट आएको, नङमलाबाट आएको।
नङमलाबाट।
अब यो खुर्सानी चाहिँ जुबिङको हो।
ओहो।
जुबिङको होइन, खोर्दादेखि।
तपाईँ जुबिङ भनेको होइन?
तपाईँले चाहिँ यो उसले गर्दा सुन्न नजान्नु भएको। मेरो घर सोताङ हो, खोर्सानी खोर्दाको भने।
सोताङको, उहाँ चाहिँ पुरा सोताङबाट ल्याउनु भएको खुर्सानी हो। अति पिरो। अब
यो दलुवालाई के भन्छ?
म लिएर जान्छु, होइन?
पिरो रहेनछ भने मलाई ढाँट भन्नु।
हस्, हस्।
ल, त्यहाँभन्दा के भन्नु?
बेसार चाहिँ कहाँको?
बेसार चाहिँ सोताङको हो। ए।
हो। सुन्दै काफी।
ओरिजिनल।
ओरिजिनल।
होइन, त्यो त अब
गन्धबाटै थाहा हुन्छ कि।
मान्छेले भन्नलाई व्यापारीले जे पनि भन्छ।
गन्धबाटै थाहा पाउनु। अनि यो चाहिँ के सुकेको खुर्सानी?
सुकेको 350। त्यो 200 मात्रै हो। लिनुहोस् है, लिनुहोस्, भिडियो लिनुहोस्, केही पनि हुँदैन लिएर।
त्यो भिडियो ल्यायो भने त अनि हिरो भइहाल्यो।
200। त्यो नचाहिँदो गर्नु। दिन्छ, दिन्छ, बुढालाई दिन्छ।
एक सेर कम पनि रहेछ है।
सेर कम छ।
कुमार साहु।
होइन।
हजुर, सेरकम।
ल, यो चाहिँ सेरकम भन्छ। यो चाहिँ चरापत्त आइको छेबीसँग मिसेर आलुको रोटी जिरिप जिरिप पार्ने होइन,
आलुको रोटीसँग जिरिप जिरिप पार्ने हो यो।
झरप्पै पारेर।
ताजा र स्पेसली आलुको रोटीसँग।
ताजा हो। यो चाहिँ कति हो प्याकेजको भाइ? 600 रुपियाँ।
1 केजी होला।
मलाई त अर्को हप्ता आउँछ उता अहिले किनेर त कुहेर जान्छ क्या। यहाँ हाम्रो आइचिने पनि ठाउँबाट सपिङ गर्न आउनु भएको छ। बाङ्गिरो गोलभेडा चाहिँ पिज्जा झोप्ला। ए चाहिँ माछा माछा लुगा हालौँ। यहाँ हाम्रो अचेल गाउँ पनि ठाउँबाट चाहिँ सपिङ गर्नु आउनुभएको छ। के किन्ने हो तपाईँ?
म यहाँ फलफुल टमाटरहरू बिहाको पार्टीमा।
कसको बिहेबारी?
माथि खुन्देको बुढो निमाको बुढी डेन्जरको लड्के
ए
ओके।
डेन्जरसँग पनि लक्ष्मी ए खर्च सिक्यो भने म सुन्दै गोल्ने मेदो सुन्नु
अब चाहिँ यता भिडियो
त्यसले बजार फेला।
खर्च देख्यौ नि।
ए पनि आउनुभयो।
बजार बजार।
ल खायो है।
सुन्ने।
ल ल
हजुर
ल अब यताबाट जाउँ। अब यो चाहिँ हाम्रो गाउँको अर्ग्यानिक लसुन।
हजुर,
ओ यो उत्तम भाइ पनि आएछ नि।
अर्ग्यानिक लसुन
ओहो यो उत्तम भाइ पनि आएछ। के किन आयो?
आयो एकदम। यसो बजारमा अब के के छ यसो हेर्नलाई नि त
यो फेर्नु माथि।
यो जापानिज रेस्टुरेन्टको लागि कडा कडा लसुन नलाने हो।
ठिकठाक छ नि। कर गर्दा नि लगिरहेको छु नि त, यो त चाहिन्छ नि, यसको स्मेलै राम्रो हुन्छ नि, हाम्रो यहाँ लोकल हो नि त।
ए चाहिन्छ। ए ल ल ल ल ल ल ल भरे पिजेर म तिम्रो रेस्टुरेन्टको सबभन्दा स्पेसल खाना आउँछु।
ओके ल ल,
फेरि त्यो हामीले स्पेसल आएन भने त फेरि बोर हुन्छ नि भाइले पनि, होइन भाइ?
एट भइहाल्छ नि, स्पेसली जे खानुपर्छ एकदम स्पेसली।
ल
ओके ल,
ग्यार पनि छ। यो चाहिँ यसलाई चाहिँ ग्यार भन्छ, योबाट तोङ्बा भन्छ।
यो त कोदो हो, मिलेट
अनि यो चाहिँ हाम्रो जङ्गलमा पाउँछ।
अर्ग्यानिक।
यो चाहिँ अर्ग्यानिक जङ्गली केरा होइन।
अर्ग्यानिक केरा।
यो एउटा खाएपछि फेरि टाढा हुन्छ, फेरि मान्छे फेरि विचार गर्नु।
खोर्सानी चाहिँ राम्रो आएछ, खोर्सानी चाहिँ राम्रो आएछ,
हजुर, डल्ले गजब रहेछ।
खोर्सानी राम्रो आएछ। कसरी दिएको खोर्सानी?
पिरो
खुर्सानी।
कहाँको यो? सोताङको। सोताङ। अहिले चाहिँ अलि अचार हाल्ने बेला रहेछ, अलि पछि चाहिँ अनि बल्ल ठिक हुन्छ।
त्यो चाहिँ चुरोट खाने तान्ने हो।
होइन हौ, तेजपत्ता अलि पछि चाहिँ ठिक हुन्छ। अहिले त अचार हाल्ने हरियो हुन्छ, रातो रातो हुन्छ। अहिले खानालाई चाहिँ ठिक छ।
हजुर, केरा लानु नि के भयो एकछिनमा त।
अब अलि पछि रातो चाहिँ अनि बल्ल अचार हाल्न ठिक।
ए
म त काठमाडौँ जाँदाखेरि यस्तोहरू यस्तो अहिले किनेर मेरो त कुहेर जान्छ। केरा खानुहुन्छ? केरा खाने उत्तम भाइ?
नखाउँ
बिचराले यसो व्यापार गरेर केरा सेरा किन्नु।
यो।
कति रुपियाँ? कहाँको त्यो केरा?
अब पछि काठमाडौँ जाँदा चाहिँ लगेर गयो भने खोर्सानी यो यहाँको चाहिँ अर्ग्यानिक
काठमाडौँ जाँदाखेरि त म त्यो लिएर जान्छु।
के चाहिँ?
अस्ति पनि मैले यो यहाँको खुर्सानी अमेरिकासम्म पुऱ्याएको
ए
है।
हो नि। अमेरिकामा लगेर मैले यो खुर्सानी।
यो
डल्ला खोर्सानी यो सोताङको
चाहिँ कहाँको हो यो? ए सोताङको। कडा हुन्छ होला है है।
कडा पिरो छ नि यो त,
तर
ल पाउँदैन त।
तर फेरि यसले चाहिँ अलिक इफेक्ट गर्दैन क्या, असर गर्दैन।
ल
राम्रो
यो के हो सातु? के को सातु?
चम्बा।
गुवाको सातु यहाँ त सबै पाइन्छ।
सबै भेजमा पाउने। ए मकै छ, मकै छ।
मकै मे त्यो चाहिँ ओ यो
यसो यसो
के किन्नुभयो?
को ओहो ए सागरको साउनी। अब के किन्नु, के किन्नु?
को आलु भग्रा किन्नु न।
अब के रोज्यौँ?
त्यो त अलिक काँचै रहेछ।
घाम चलायो।
मकै।
मकै।
उताको त के को मकै पिठो हो?
मकै भटमास मिसाएको।
मासुको मासु।
के किन आयो? डुम्चेको सपिङ हो?
Oh, nice to meet you, brother.
ल, के किन? चम्बा किन आएको?
यो मकै किन आएको यहाँ।
ए ल ल, मकै किन।
मकै।
ए ल ल।
मिठो छ क्या यहाँको, अर्ग्यानिक।
ल, आज एकदम राम्रो बजार लागेछ। ए लोप्साङ भाइ पनि ल, के डुम्चेको सपिङ? ए छोरा लिएर ऊ पनि सपिङ गर्न आएछ। ल केरा सस्तो छ है। सस्तो केरामा किन्नु होला। ए कस्तो राम्रो। अनि ब्रोको सपिङ सिध्यो?
हजुर, अब यो के अरे, अब यो केरा किन्न आएको यहाँको अर्ग्यानिक। यहाँको चाहिँ एकदम मिठो छ कि।
ए।
काठमाडौँ पाइँदैन।
ए।
यहाँको टेस्ट र त्यहाँको त मिल्दैन।
ए।
हजुर।
किनिसक्नुभयो? अब किन्ने हो?
हजुर, अब किन्ने होला। हजुर।
ए भाइको त सबै रहेछ हाम्रो भाइको। यो त भाइको त के हो यस्तो?
यो गहुँ भटमास।
भुटिसकेको?
भुटेको हो।
कम कम खाने मात्र?
गरम गरम चपाउने मात्रै।
ए बिचरा। कुन ठाउँको हो नि? देउसाको। ए बिचरा। यिनीहरू सबै बिकिसक्यो अब। यो कहाँको चामल हो नि? कुन चामल हो? देउसाकै हो? मिलमा कुटेको कि कति हो पातीको? 1200। कस्तो कलर?
लोकल कुखुराहरू छ नि।
अझै सदिला।
ए
ल मासु पसल आयो। ओहो, मासुको चाहिँ गन्ध चाहिँ मिठो रहेछ।
मासुको हाम्रो साउजी है पदम।
ए धार्नीको कति हो नि भाइ?
2500 छ फिला त, मिलाएर लानु नि तपाईँलाई।
अनि सुँगुरको चाहिँ?
सुँगुर 2200।
2200।
तर सुँगुर त्यो बढी बलियो हुन्छ, दिदीले बोसो नभएको भने फिला यहाँ छ, फिला राख्ने।
ए।
यो अहिले हाम्रो झिँगा भन्किएको छैन।
हो, गन्ध पनि आएको छैन।
हजुर, बर्खामा यस्तै हो। अब यहाँ फ्यान चाहिँ किन नआउने?
यो चाहिँ नाम्चेको मिट मार्केट, एकदम सफा राम्रो।
सफा छ, तर अहिले चाहिँ अब तपाईँको यो बर्खा भएर अलिकति झिँगा भन्केको अवस्था छ।
झिँगा त पचाइन्छ।
खाइन्छ मजाले। 60 डिग्रीमा पकाइने।
हो।
मजाले खाने। अनि के हुन्छ त?
अर्ग्यानिक।
अर्ग्यानिक। के हो?
ए फुरा लामो खान्छ खाबी? ए छोइ अन्डा ल।
50। 50 रुपियाँ।
चिक्ला 50। हजुर, क्रेटला पान्तिया 1500 आइसी। ए ल, लोकल अन्डा खाएर चाहिँ जिउ दह्रो बनाउनु पर्छ है। ल खाबो खान्छ पनि त्यो बढ्छ। तिमी लोकल अन्डा धेरै नखाऊ, तिमी धेरै मोटो भएछ। यो चाहिँ अस्तिदेखि मैले भन्यो फलफुलहरू खाऊ, अन्डाहरू नखाऊ भने त्यो धेरै अन्डा खाएर मोटो भएछ कि। ल
खानुपर्छ त प्रोटिन।
एउटा मात्रै खानु, तिमी त दिनमा पाँच पाँचवटा खान्छ भन्छ नि अलिकति।
दिनमा पाँचपल्ट खाऊ, दुईवटा दुईवटा चाहिँ खान्छ।
ए।
दुईवटा चाहिँ खानुपर्छ क्या।
ए।
मोटो मान्छेले हो, दुईवटा चारवटा प्रोटिनको लागि खानु पर्यो नि त।
ए।
प्रोटिनको लागि।
ए।
संसारमा एकमात्र तपाईँको प्रोटिनयुक्त खानेकुरा भनेको अन्डा हो।
हो।
यो चाहिँ सबै फेरि त्यो फेसबुकबाट प्राप्त जानकारी अनुसार डाक्टरले भनेको। हामी चाहिँ है।
ल मामा टोनी पनि सपिङ गर्न आयो।
मामा टोनी, मामा टोनी काम छ। मामा टोनी पनि सपिङ गर्न आउन। कहाँ जाऊ है? कहाँ जाऊ?
खासमा हजुर।
अन्डा किन्न आएको?
अघि नै किनिसकेको छु।
कि खुर्सानी किन्न आएको?
होइन, अघि नै लिइसकेको छु।
सपिङ सबै सिधेको? Very good. ल अब यता उहाँलाई फेर्न कि यो नाम्चे बजारको सपिङ राम्रो छ। ए, नाम्चे बजारको सपिङ गर्ने मान्छेहरू आउनुभयो उहाँहरू। अब यसो के छ नि सपिङ?
मोमो सिक्यो त।
अब मोमो खान जानुपर्छ। मोमो खाने हो? मोमो खान जाने हो?
मोमो खाएर आयो नि अब। यो निमाश्री चिन्छ?
खै।
उहाँ निमाश्री हो।
उहाँ त नि क्या हाम्रै दाइ चिनिहाल्छ नि। हिजो आउनुभयो क्या?
म त यहीँ छ नि, अनि रुम्जी लिनुपर्छ।
अनि के के किन्न आएको?
अनि अब अन्डा, लोकल अन्डा त।
सपिङ गरिसक्यो?
अर्ग्यानिक।
धेरै धेरै दिनमा दुई दुई अन्डा मात्रै खानु, पाँच पाँचवटा खान्छ भनेर सुनेको थिएँ। अनि फेरि अहिले पल्देनले पनि पेट चाहिँ छप्प घटाएछ। अनि पेट घटाउने तरिका चाहिँ हाम्रो पल्देनबाट छ। के गरेर घटायो?
अब अन्डा खाने, अनि त्यहाँबाट इस्कुस सिस्कुस खाने, फलफुल खाने, बियर खाने। बियर खाने विशेष। बियर चाहिँ दिनमा 5-6 क्यान खायो भने पेट चट्टै।
पेट घटाउनु। ल, त्यो पल्देनको कुरो सुन्नुभयो होला, पेट घटाउने तरिका। ल, यसो पनि मोमो खानु हाम्रो है। ल। यहाँ अन्डा, अन्डा, अन्डा। अब यहाँबाट चाहिँ हाम्रो यो सपिङ, लुगा कपडाहरू सबै पाउँदो रहेछ यहाँ। अब चुरोट सुरोटदेखि लिएर सबै पाउँछ। यो साबुन चाहिँ के गर्छ नि?
हजुर?
यो साबुन चाहिँ के को लागि काम गर्छ?
कुन चाहिँ?
लुगा धुने हो?
भाँडा धुने।
कफीको कति हो नेस्क्याफेको?
नेस्क्याफेको 1950।
अनि काठमाडौँभन्दा पनि यहाँ सस्तो?
अनि उता खालि यहाँ सस्तो खोज्छ मान्छेहरूले यता, अनि मिलाएरै दिनु पऱ्यो ज्याला ज्याला।
ए, काठमाडौँमा मैले 2100 रुपियाँ तिर्छु त यो नेस्क्याफेको।
एउटा दिनु छ।
अनि तपाईँको किन 1950मा भयो, त्यत्रो टाढोबाट भयो किन?
अर्कै ठाउँबाट ल्याएको। मिलाएर, काठमाडौँबाट आएको होइन।
ओरिजिनल त ओरिजिनल हो नि।
ओरिजिनल हो। हो, 2000, 2100 त उता यो किन्यो।
उतै लिन्छ,
सस्तोको 2000, नभए 2100 गर्छ।
मैले पनि तिरेँ, म पनि यही खान्छु कि।
अस्तितिर त्यसले सोधेको किनेको।
कहाँबाट ल्याउनु हो, कसरी?
यो त उतै हामी यो डिलरबाटै।
ए। अरे, तपाईँको कफी त सस्तो भयो, काठमाडौँ जाँदा तपाईँबाट पो किनेर लानुपर्ने रहेछ।
1950।
ए। अनि 1950मा दिएर नाफा हुन्छ नि?
हुँदैन नि यो। यसो बोनी भए गरेको।
के धर्म कर्म काम गरेको?
धर्म कर्म।
समाजसेवा काम गरेको?
धर्म कर्ममा लाग्यो मलाई अब।
त्यस्तो नगर्नु के। पचाल्टे, कफी त क्या काठमाडौँभन्दा यहाँ सस्तो रहेछ नि। काठमाडौँभन्दा उहाँको सस्तो, के भएको त्यस्तो? काठमाडौँमा 2100 तिरेर किन्छु, यहाँ 1950 मात्र भन्छ नि। कसरी पोसिबल भयो?
1950मा त घाटै हुन्छ नि।
होइन बिचरा, अब काठमाडौँमा म 2100 रुपियाँ तिरेर किनेर खान्छु है। अनि यहाँ उहाँले 1950 भन्दाखेरि उहाँको नाफा चाहिँ खोइ?
यो त घाटै परेर दिएको। घाटै पारेर दिएको।
किन घाटो परेर दिएको नि बिचरा?
यसो यता बस्दा बस्दा खानाको पैसा कस्तो कस्तो खानाको तिर्नुपर्छ, अब व्यापार हुँदैन, अल्छी लाग्छ।
ए। बिचरा।
नभए साँच्चै काठमाडौँ 2100 त पर्छ, 2000 सस्तोको।
होइन, म हिजो, म 2 दिन त भयो नि उताबाट आएको। म 2100मा किन्छु, यहाँ 1950 भन्दाखेरि अनि म आफै छक्क पर्छु के। तपाईँको चाहिँ के ल्यायो नि?
मेरो यस्तै खतरा खतरा।
तपाईँको पसल यही त होला नि के? यहीँ चोर्केमा? त्यो अनि छम्जीको घरमा?
होइन, यता त्यो अल्पाइनको ऊ छ नि चोर।
ए, ए।
अङ्कल, ओरियो बिस्कुट छ?
पचास कफी चाहिँ यहाँ
खोजेको हुन्छ नि त।
अब भाइले चाहिँ पुमाको लुगा कपडा ल्याएछ मजाले। ओ, नाम्चेको सपिङ गर्ने मान्छे। उता लुगा कपडा पनि सबै पाउँदो रहेछ। नाम्चे बजारको हाट, शनिबारको हाट।
यहाँ चाहिँ नाम्चे बजारको कुकुर। अब यो चाहिँ नाम्चे बजार। ऊ त मेरो साथी भेटेको बचपनको यार, मोमो खान्छ, ऊ चम्बा खाएर आयो भन्छ कि।
ओहो! फेरि एकछिन है।
ओए।
आउने म यहाँ।
के हात खाली के हो ढुम्जे? हामी यहाँ यस्तो ठुलो ठुलो के ठुलो यस्तो देखेँ देखेन अहिलेसम्म।
ठुलो खाङ्की जम्मा यो। ठुलो खाङ्की यो।
सलाद जोने सलादमा खान।
मुरमुरी होइन यो?
गणपति गणपति। ल उसो
ए, सलाद खाने आज?
आज त अनि सलाद भोलिमा आउनु है।
ए सलाद।
भोलिमा
ओ, तपाईँको साथी आयो। ए ल, म पनि माथिबाट सपिङ सिधो।
सिधो नि आज एक केरा एउटा 2 किलो लोकल अर्ग्यानिक बेसार विमानन्द।
अनि के ठक्सिन्दको मार्सँग रिभ्यू गर्नु लागेको हो?
Of course, yes.
ए म मेजी।
ल।
म मेजी सपिङ न।
तमा खासो बठमने तमा ते फलफुल दाङ
सपिङ हाल्छु।
त होद्रे दे म।
त रुन्छ खालि।
तन त होद्रे।
टासी के अरे बाघ भाङ्गी जानु हो त।
टासी दले। ल ल, यहाँ आला नि म फलफुल दरे ये भाइ हो।
फलफुल छ नि म चुल्तो के गर्नु?
मिल्छ।
हेर, फलफुल खाएर आङमाले परेसिनु कसरी वेट गर्नु उसले?
अनि के जोगे भने एउटै त होला नि, मलाई मात्रै के भन्नु, अलि तपाईँ पो गरौँ हुन्छ होला जस्तो लाग्यो मलाई।
अब वेट कसरी गराउने भने हाम्रो यहाँ
जोगे भने अलिकति तपाईँ गरौँ निस्किन्छ है अजु।
तपाईँ कति किलो?
70।
ए, म भर्खर।
त्यही त म बजार गएर आउँछु ल।
ल, सिद्धिन्छ, छिटो किन छिटो जानु, सिद्धिन्छ, छिटो जानु।
ल ल ल।
टुङ्गा हो त कि टुङ्गा त्यो हो बदिला लो। हो नि, जस हाम्रो जसले गर्छ, हाम्रो आङ पेम्बसले गर्छ कि। नाम्चेको फेमस रिगेकुट। ब्रो, रिगु खानु आउनुभएको?
बस।
रिगु खानुपर्छ तपाईँ म पनि सडक। ल, रिगु खाने तरिका चाहिँ यस्तो हो कि त्यसरी काट्ने अनि मुखमा यो कसरी हाल्ने हो। रिगुको खाँदाखेरि चाहिँ यसरी घिउ सिउहरू सबै हालेर हाल्नु। ल ब्रो, रिगु खानु है मजाले। कस्तो कि अब?
अब मिठो हुन्छ।
अब यसलाई चाहिँ यसरी मिसाएर यसरी मिसाउने रिगुकुटलाई चाहिँ यसरी मिसाउने। How to eat रिगुकुट I will show you, okay? यस्तो गर्नुपर्छ, यस्तो गर्ने, यस्तो गरेपछि यसरी काट्ने, यसमा अलिकति यसरी लाउने, हातमा यसरी लिने, हातमा यसरी लिएपछि त्यहाँबाट मुखमा चाहिँ यसरी हाल्ने, चपाउने, निल्ने।
यो मान्छेलाई किन सहितको हो? हजुर हजुर, यो मान्छेले किन सहितको हो? किन सहितको?
700। ल कान्छा, त्यसमा हाल। तिमी पनि खाने केरा? तिमी पनि खाने?
एउटा झिकेर
यी छ, हामी खाँदा खाँदा वाक्क भयो।
खै एउटा झिकेर। हो? हो, त्यो ल, कञ्चको केरा। कहाँ केरा?
सोताङको।
सोताङको हो त?
हजुर, सोताङबाटै ल्याएको छौँ हामी त सधैँ हप्ता।
कति दिन लाग्छ? 2 दिन लाग्छ यहाँ पुग्नै?
यहाँ 5 दिन आउनु जानु।
सोताङबाट यहाँ?
हजुर, गाडीमा 1 दिन आउँछौँ, अनि त्यस पछाडि हजुर, जाँदा 2 दिन, 3 दिन जम्मा गाडीसम्म।
सुर्खेतसम्म? ए, सुर्खेतसम्म त गाडीमा आउँछ नि, होइन?
गाडीमा 1 दिन आउँछौँ। अनि
कति भाडा लिन्छ सुर्खेतसम्म?
भनेपछि 3500।
ए, बिचरा। नाम्चेमा जर्मन सेफर्ड।
त्यस आउने जाने, अहिले त यतै बस्यो वर्ष चाहिँ।
नाम्चे बजार नपाउने केही पनि छैन कि।
जर्मन सेफर्ड पनि यहाँ।
नाम्चे बजारमा German shepherd.
Husky पनि छ नि।
Open the door, हामी आमादेखि भेट्न जाँदैछौँ। Mind your head. हामी आमादेखि भेट्न जान लागेको। ढोका नला हुन्छ। यो आमादेखि भेट्न जान लागेको। आमा! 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 थाङबो हिनो? थाङबो हिनो? ङा ङो चु माजे? ङा ङो चु माजे?
मासे।
मासे। ङे फुचुङ टिक पेदी। फुचुङ टिक सिदी नो। चरो म ङा त भेट्न त बस्न। मे फुचुङ टिक पेदी। तमा आमा थाङबो त?
वा थाङ, काङपा दिसु
काङपा घुमलो जिन्दगी। शाला सेन्सु मासे। शाला सेन्सु मासेन।
नमो।
मिला समा सोनि सु मासिन।
समा सोनि।
ए, ती फुमदिके जोनि बिदिस तिसमा। ङा खर्नु।
नमो।
दाङ खर्नु। खर्नु।
खा। ए। ओहे। कन्चे छाको वान, अरे, ब्ल्याक
बस्नुहोस् है दाइ।
This is the oldest house in Namche Bazaar. होइन? हाम्रो बाजेको घर। आउँछु नि। हाम्रो बाजेको घर। यताबाट चाहिँ हामीले पहिले सानोमा चाहिँ यहाँ झ्यालबाट चाहिँ यसो हेर्थ्यौँ। ओए, सोल्जे सेपे ओए भनेर हामीले यसरी भन्थ्यौँ। अब त्यो जमाना एउटा स्टोरी मात्र भइसक्यो। नाम्चे बजार यहाँबाट चाहिँ सलिड देख्छ, होइन? आएको।
ए, हजुर।
मेरो छोरा पनि आमा भेट्न आएको।
ए, हजुर।
ङे फुचुङ टिक पेदी नो।